एउटा चाहिँ ठुलो भुल गरेका छन्। अब यो देशमा काण्डको देशमा 17,000 मारेको जन आन्दोलन चर्काउने एउटा चाहिँ प्रचण्डले 5,000को जिम्मा लिने मान्छे पनि यो देशको नायक प्रधानमन्त्री बन्नु र अहिले भालाले रोपी रोपी वर्दी लगाएका प्रहरी लगायत सर्वसाधारण मान्छे मारेर सर्वोच्च अदालतदेखि लिएर विभिन्न अदालतले चाहिँ के भनेदेखि केही निष्कासनै केही कुराहरू नै नहोकलिकन राष्ट्रपतिले अहिले क्रूर यो चाहिँ आफूले यो के अरे चोरले चोरको खुट्टा काट भन्दाखेरि, समाजमा चोरको खुट्टा काट भन्दाखेरि चोरले खुट्टा उचाले जस्तै राष्ट्रपतिले आफूले जमिनबाट खुट्टा उचाले हो। राष्ट्रपतिले यो कुरा अविलम्ब फिर्ता लिनुपर्छ। यदि राष्ट्रपतिले लिँदैन भने हामी अभियन्ता मिलेर अन्तर्राष्ट्रिय अदालतमा राष्ट्रपति र प्रधानमन्त्रीको विरुद्ध हामी मुद्दा हाल्छौँ र यिनलाई हामीले जुन जहाँ जहाँ छन् उहीँ उहीँ घोक्री ढाक लाउँछौँ भन्ने प्रतिबद्धता दिन्छु। यो कालो दिन हो। हामी सारा अबला नेपाली आज बेचिनु परेको छ। हाम्रा कल कारखाना बेचिएका छन्, हाम्रा चाहिँ के अरे अस्मिता बेचिया छ। त्यसकारण यो गणतन्त्रको उपवास उनीहरूले देखाए। यो उपवासले गर्दा हामी गोर्खाली आज गोर्खाली भन्न हामीले सकेको नसक्ने अवस्था छ। हामीले शिर उच्च पारेर हिँड्थ्यौँ। हामी अङ्ग्रेजलाई चाहिँ एउटा चाहिँ खुकुरी र चाहिँ भालाले चाहिँ हामी लखटेको मान्छे आज हामी विश्वमा चाहिँ हामी लालायत बन्नु कसले गरायो भने अहिलेका क्रूर अपराधीहरूले चाहिँ गराए। यो अपराध छिप्दैन। म गोरखनाथको पुजारी हुँ। म धार्मिक युद्ध लड्नको लागि फागुन 1 गते म तिमीहरू लडाइँमा तयार हो भनेको छु। मैले यी सरकार चलाउनेहरूसित अब म धार्मिक लडाइँ लड्छु। यो धार्मिक लडाइँ लड्दा म सङ्घ टुटार्ने गर्छु, सङ्घनाथ यात्रा गरेर गर्छु। म जहाँ जान्छु उहीँ शुद्धिकरण गर्छु, जहाँ जान्छु उहीँ के अरे सर्वसाधारण बदलिन्छु र यसको प्रतिवादमा म लड्छु, लड्छु, लड्छु। यो मेरो प्रतिबद्धता हो। आज यो कालो दिनमा मैले बोलेको कुरा फरक पर्दैन।
हस्, धन्यवाद।